जेनजी साथीहरू कृपया पछाडि जान र गइदिनका लागि सहयोग गरिदिनु होला। र्याडको स्वयंसेवक र सुरक्षा कर्मी साथीहरूको निर्देशनलाई यहाँहरूले पालना गरिदिनु हुनेछ।
मोबाइलबाटै राखेको नआउँछ, ज्यालाई पनि भाइरल भइहाल्छ कि आजभोलि त।
यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन तपाईँको पनि दायित्व, हाम्रो दायित्व रहने कुरा यहाँहरूले अवश्य पनि बुझ्नुभएको छ।
युट्युबमा हाल्ने हो क्या, युट्युबमा चाहिँ पैसा आउँछ त, अनि फेसबुकमा पनि आउँछ आउन त, त्यही भएर
कृपया साथीहरू, अगाडिको साथीहरू कृपया तपाईँहरू अगाडि होइन पछाडि जानेमा बढी जोड दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अलिअलि।
कृपया पछाडि जाने कोसिस गरिदिनु होला। यहाँहरूले र्याडको साथीहरूले दिनुभएको निर्देशनलाई पालना गरिदिनु होला। अगाडि उत्तरतर्फको गेटमा र्याडको साथीहरूले बाटो खाली गरिरहनु भएको छ, त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु होला।
मोबाइल अलि राम्रो भए पो हुन्थ्यो,
केन्द्रीय टिम, केन्द्रीय नेतागणहरू अब हाम्रो माझमा आउँदै हुनुहुन्छ।
मोबाइल अलि राम्रो भए पो अलि राम्रो आउँथ्यो होला। अब
तपाईँहरू एकदम धेरै उत्साहित हुनुहुन्छ, मलाई थाहा छ। कृपया साथीहरू पछाडि उत्तरतर्फको गेटमा यहाँहरूले बाटो खाली गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। र्याडका साथीहरू तपाईँहरूले बाटो खाली गरिदिनु होला। सबै साथीहरू, उपस्थित महानुभावहरू, तपाईँहरूले पनि यस बाटो खाली गर्नका लागि तपाईँहरूले सहयोग गरिदिनु होला। यहाँ अगाडि रहनुभएका साथीहरू कृपया अलिकति पछाडि गइदिनमा, तपाईँ अगाडि आउनुमा होइन पछाडि जानमा जोड गरिदिनु होला। तपाईँले एकजनालाई भन्नुहोस् त हामी अलिकति पछाडि जाउँ भनेर।
फुकिन्छ कि हामी त लाग्यौँ है सोल्टिनी। लौ जाउँ ठुला, ठुला जुन अब
ओके, अबको मगर प्रस्तुति यहाँहरूको लागि
सोल्टिनी, जाने बेला अरू केही नै चिन्ह दिन सक्छु। यो एउटा नेपालको टोपी चिन्ह लिएर जाँदा भए यसलाई सधैँ सधैँ
फुकिन्छ कि भनेर के गर्नु पर्ला।
मजाले नाच, उता राखेर मजाले नाच है।
कस्तो नाचौँ नाचौँ जस्तो भयो। आज यताउताका व्यापार कम के, आज यति धेरै मान्छे छ।
धेरै धेरै धन्यवाद। कला संस्कृति प्रेमी, सङ्गीतलाई कलालाई धेरै माया गर्ने आदरणीय दाई टेकबहादुर चुनाराको नेतृत्वमा यहाँहरूको माझमा हामीले मगर नृत्य प्रस्तुत गऱ्यौँ। यहाँहरूले पक्कै पनि मनोरञ्जन लिनुभयो होला। मलाई थाहा छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकदम धेरै भन्दा पनि धेरै आतुर हुनुहुन्छ हाम्रा केन्द्रीय नेताहरूको आगमन र उहाँहरूको मुखारबिन्दुबाट कर्णालीका लागि बोलिने, देशका लागि बोलिने, परिवर्तनका लागि बोलिने बुलन्द आवाज सुन्न र उहाँहरूलाई देख्नका लागि यहाँहरू धेरै नै आतुर हुनुहुन्छ। यहाँ जति पनि जनसमुदायको उपस्थिति रहेको छ कर्णाली प्रदेशका समग्र 10 जिल्लाबाट यो परिवर्तनका लागि उपस्थित भएको जनमास हो।
यो जनमानसले चाहेको एउटै कुरा हो, सुशासन, समृद्धि र परिवर्तन।